राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरे पश्चात यति बेला धेरै विद्यार्थी कन्फ्युजनमा परिरहनु भएको छ, ब्याचलरमा बीबीएस पढ्ने वा बीबीए पढ्ने त कुन राम्रो हुन्छ? बीबीए र बीबीएस पढ्नको लागि कुनै इन्ट्रान्स इक्जाम पास गर्नु पर्छ या पर्दैन? कोर्स ड्युरेसन कति छ? फी स्ट्रक्चर के हो र यो पढिसकेपछि के भइन्छ र नेपालमा स्कोप कति छ? आजको यस भिडियोमा फुल डिटेल इन्फर्मेसन लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरे पश्चात यति बेला धेरै विद्यार्थीहरू कन्फ्युजनमा परिरहनु भएको छ, ब्याचलरमा बीबीए पढ्ने वा बीबीएस पढ्ने त। यस बारेमा जान्नुभन्दा पहिले हामी बीबीए र बीबीएस को फुल फर्मको बारेमा जानौँ। बीबीए भनेको चाहिँ ब्याचलर अफ बिजनेस एडमिनिस्ट्रेसन रहेको छ भने बीबीएस भनेको ब्याचलर इन बिजनेस स्टडी रहेको छ। अब हामी कुरा गरौँ बीबीए र बीबीएस को कोर्स ड्युरेसनको बारेमा। बीबीए कोर्स चाहिँ 4 इयरको चाहिँ कोर्स ड्युरेसन रहेको छ र बीबीए तपाईहरुले चाहिँ सेमेस्टर बेस्डमा चाहिँ पाउन सक्नुहुन्छ है। सेमेस्टर बेस्ड कोर्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो चाहिँ बीबीए को कोर्स ड्युरेसन 4 इयरको छ भने तपाईले बीबीए कम्प्लिट गर्नको लागि 8वटा इक्जाम चाहिँ पास गर्नुपर्ने हुन्छ। तपाईहरुको चाहिँ 6-6 महिनामा चाहिँ इक्जाम हुन्छ है। बीबीए भनेको चाहिँ हाम्रो सेमेस्टर बेस्ड कोर्स रहेको छ भने बीबीएस चाहिँ कोर्स ड्युरेसनको कुरा गर्दा 4 इयर नै रहेको छ र यो चाहिँ इयरली बेस्ड कोर्स हो। बीबीएस चाहिँ इयरली बेस्ड कोर्स हो। इयरली बेस्ड कोर्समा चाहिँ तपाईले 4 वर्षको 4वटा इक्जाम दिए मात्रै पुग्छ। बीबीए जस्तो 8वटा इक्जाम पास गर्नु परेन। तपाईहरुले चाहिँ कम्प्लिट गर्नको लागि वर्षमा एकपटक इक्जाम दिएर 4वटा इक्जाम पास गर्नुभयो भने बीबीएस चाहिँ कम्प्लिट गर्नुहुन्छ। तपाईहरु चाहिँ त्रिभुवन युनिभर्सिटी लगायतका अन्य कलेजहरूमा पढ्नुभयो भने बीबीएस चाहिँ इयरली बेस्डमा चाहिँ कोर्स पाउनुहुन्छ भने मिड वेस्टर्न युनिभर्सिटीमा पढ्नुभयो भने यो सेमेस्टर बेस्डमा पनि पाउनुहुन्छ है। मिड वेस्टर्न युनिभर्सिटीमा बीबीएस सेमेस्टर बेस्डमा चाहिँ अध्ययन हुने गर्छ। यो कुरा पनि तपाईहरुले याद गर्नुहोला। अब हामी कुरा गरौँ बीबीए र बीबीएस पढ्नको लागि कुनै इन्ट्रान्स इक्जाम पास गर्नुपर्छ या पर्दैन त। बीबीए अध्ययन गर्नको लागि अथवा बीबीएमा एडमिसन लिनको लागि त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कलेजहरूमा तपाईहरु अध्ययन गर्न चाहनुहुन्छ भने तपाईले सिम्याट इक्जाम पास गर्नुपर्ने हुन्छ। सिम्याट इक्जाम बिना एडमिसन लिन सक्नु हुँदैन। त्यसैगरी हाम्रो काठमाडौँ विश्वविद्यालय अन्तर्गतका कलेजहरूमा बीबीए अध्ययन गर्न चाहनुहुन्छ भने तपाईहरुले क्युम्याट इक्जाम पास गर्नुपर्ने हुन्छ है। यो इक्जाम पास नगरी तपाईहरु बीबीएमा एडमिसन लिन सक्नु हुँदैन। र अब बीबीएस को कुरा गरौँ। बीबीएसमा इन्ट्रान्स इक्जाम दिन पर्छ या पर्दैन त? बीबीएसमा एडमिसन हुनको लागि तपाईले कुनै पनि इन्ट्रान्स इक्जाम नदिए पनि सहजै बीबीएसमा चाहिँ एडमिसन लिन पाउनुहुन्छ है। कुनै कलेजहरूले आफ्नो फर्मालिटीको लागि इन्ट्रान्स इक्जाम लिए पनि त्यो पास गर्नै पर्छ भन्ने चाहिँ हुँदैन। तपाईले चाहिँ इक्जाम दिए पनि सहजै एडमिसन चाहिँ लिन सक्नुहुन्छ भने बीबीए को लागि चाहिँ अनिवार्य सिम्याट, क्युम्याट जस्ता इक्जामहरू चाहिँ पास गर्नुपर्ने हुन्छ। यो कुरा याद गर्नुहोला। अब चाहिँ हामी फी स्ट्रक्चरको बारेमा कुरा गरौँ। बीबीएस को तुलनामा बीबीए चाहिँ एकदमै महँगो चाहिँ रहेको छ है। बीबीएस चाहिँ तपाईहरुले कम कस्टमा कम्प्लिट गर्न सक्नुहुन्छ भने बीबीए चाहिँ हाइली कस्ट चाहिँ रहेको छ। बीबीए को लागि अलिकति धेरै कस्ट चाहिँ लाग्ने गर्छ, यो कुरा याद गर्नुहोला। र अब बीबीए को तुलनामा बीबीएस किन सस्तो भयो त? यो पनि विद्यार्थीहरूको मनमा प्रश्न उठ्न सक्छ। बीबीएमा चाहिँ के हुन्छ भन्दाखेरि बीबीए र बीबीएस कोर्स एउटै हो है। कोर्स ड्युरेसन पनि 4 इयरकै रहेको छ भने यिनीहरूको अब्जेक्ट पनि एउटै हो। तपाईले बीबीए पढेर पनि मिडिल लेभलको म्यानेजर बन्ने हो भने तपाईले बीबीएस पढेर पनि मिडिल लेभलकै म्यानेजर बन्ने हो। र अब एउटै उद्देश्य भएको तर फी चाहिँ किन डिफ्रेन्ट भयो त? विद्यार्थी भाइ बहिनीहरूको मनमा प्रश्न उठ्न सक्छ। किन भन्दाखेरि हाम्रो चाहिँ बीबीएसमा थ्योरिटिकल कुरालाई मात्र फोकस गरेर पढाइन्छ र बिबिएमा चाहिँ प्र्याक्टिकललाई चाहिँ बेस्ट गराएर चाहिँ अध्ययन गराइन्छ क्या। त्यो कारणले चाहिँ बिबिए को तुलनामा चाहिँ बिबिएस अलिकति सस्तो भएको हो। बिबिए पढ्नको लागि चाहिँ धेरै कस्ट लाग्नुको मेन कारण चाहिँ प्र्याक्टिकललाई चाहिँ विशेष फोकस गरिन्छ, त्यही भएर चाहिँ बिबिएमा चाहिँ धेरै कस्ट लाग्ने गर्छ भने बिबिएसमा चाहिँ प्र्याक्टिकललाई त्यति फोकस चाहिँ गरिँदैन। बिबिए को लागि चाहिँ इन्टर्नसिप अनिवार्य रहेको छ भने बिबिएसमा चाहिँ इन्टर्नसिप गरे पनि हुन्छ, नगरे पनि केही फरक पर्दैन। त्यसै कारणले चाहिँ बिबिए अलिकति हाई कस्ट चाहिँ भएको हो भने बिबिएसमा चाहिँ लो कस्ट हुनको कारण थ्योरिटिकल कुरालाई फोकस गरेर पढाउने भएकोले चाहिँ लो कस्ट चाहिँ रहेको छ। अब्जेक्ट भने एउटै हो है। तपाईँ बिबिए पढेर पनि मिडिल लेभलको म्यानेजर बन्ने हो, बिबिएस पढेर पनि मिडिल लेभलकै म्यानेजर चाहिँ बन्ने हो। यसमा कुनै डिफ्रेन्स छैन, कोर्समा कुनै डिफ्रेन्स छैन। फरक यति हो कि बिबिएमा चाहिँ प्र्याक्टिकल धेरै गराइन्छ, बिबिएसमा प्र्याक्टिकल गराइँदैन। यो कुरा चाहिँ तपाईँले याद गर्नुहोला। र अब बिबिए र बिबिएसमा कुन राम्रो भन्ने विषयमा चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि तपाईँको चाहिँ घरको आर्थिक अवस्था राम्रो छ, फाइनेन्सियल कन्डिसन राम्रो छ भने बिबिए चाहिँ तपाईँले अध्ययन गर्नुहोला। बिबिएमा चाहिँ स्कोप धेरै छ। फाइनेन्सियल सेक्टरहरूमा बिबिए को स्टुडेन्टलाई चाहिँ निकै नै हाई प्रायोरिटी दिन्छ भने होला। र तपाईँहरूसँग आर्थिक अवस्था कमजोर छ अथवा घरको फाइनेन्सियल कन्डिसन एकदमै लो छ भने तपाईँले बिबिएस गरेर पनि राम्रो अङ्क ल्याएर पास गर्नुभयो भने पनि त्यत्तिकै डिमान्ड चाहिँ रहेको छ, तपाईँको लागि त्यति नराम्रो पनि हुँदैन है। यो कुरा पनि बुझ्नुहोला। र बजारमा स्कोप भनेको चाहिँ दुइटैकै बराबर छ। तपाईँले चाहिँ राम्रो अङ्क ल्याएर बिबिएस गर्न सक्नुभयो भने पनि तपाईँ जान चाहिँ फाइनेन्सियल सेक्टरमा सजिलै जान सक्नुहुन्छ, बिबिए गरेर पनि जान चाहिँ सक्नुहुन्छ। यो मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि फाइनेन्सियल कन्डिसन राम्रो छ, तपाईँले चाहिँ राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ भने बिबिए पढ्दा राम्रो भइहाल्यो। यदि अब फाइनेन्सियल कन्डिसन विक छ भने बिबिएस गर्नुहोस्, राम्रो अङ्क ल्याएर चाहिँ फाइनेन्सियल सेक्टरमा जान सक्नुहुन्छ। र स्कोपको कुरा गर्नुपर्दा बिबिए र बिबिएस दुवैमा स्कोप छ, त्यसरी बिबिए राम्रो बिबिएस नराम्रो भन्न चाहिँ मिल्दैन। कोर्स एउटै हो, फरक त्यति हो कि प्र्याक्टिकल बिबिएमा धेरै गराइन्छ, बिबिएसमा थ्योरिटिकल कुरालाई फोकस गराइन्छ। र अब बिबिए पढ्ने विद्यार्थीले चाहिँ पार्ट टाइम काम गर्दै बिबिए गर्न चाहिँ सक्दैन है। यो कुरा पनि बुझ्नुहोला। तपाईँ पार्ट टाइम गर्दै जब गर्दै ब्याचलर पढ्ने सोच बनाउनु भएको छ भने तपाईँले बिबिएस चुज गर्नुहोला। बिबिएसमा चाहिँ क्याम्पस रेगुलर नगइकन तपाईँ चाहिँ घरमै पढेर पनि बिबिएस कोर्सलाई चाहिँ कम्प्लिट गर्न सक्नुहुन्छ। तर बिबिए को लागि चाहिँ असम्भव जस्तै छ। त्यसैले तपाईँ पार्ट टाइम जब गर्दै ब्याचलर पढ्न चाहनुहुन्छ भने बिबिएस जोइन गर्नुहोला है। र अब यति कुरा भनिरहँदा विद्यार्थी भाइ बहिनीहरू चाहिँ पक्कै पनि कन्फ्युजन तपाईँलाई क्लियर भयो होला, बिबिए र बिबिएस मध्ये कुन बेटर भनेर। बिबिए भनेको चाहिँ तपाईँको प्र्याक्टिकल बेस्ड भएर चाहिँ अध्ययन गराइन्छ, बिबिएस त्यति प्र्याक्टिकल हुँदैन, थ्योरिटिकल कुरालाई फोकस गराइन्छ। र दुइटै विषयको चाहिँ उद्देश्य भनेको चाहिँ मिडिल लेभलको म्यानेजर बनाउने हो। उद्देश्य केही पनि डिफ्रेन्ट छैन। तपाईँले बिबिए गर्दा पनि राम्रो भयो, बिबिएस गर्दा पनि राम्रो हुन्छ, योमा चाहिँ कुनै पनि फरक छैन। र अब स्कोपको कुरा गर्ने भने चाहिँ तपाईँहरू ब्याङ्किङ क्षेत्रमा चाहिँ सजिलै बिबिएस पढेर पनि जान सक्नुहुन्छ, बिबिए गरेर पनि जान सक्नुहुन्छ, यसमा कुनै पनि डिफ्रेन्ट चाहिँ छैन है। यो कुरा पनि बुझ्नु होला। तपाईँहरू बिबिए बिबिएस गरेर लोकसेवा पढ्नुभयो भने पनि स्कोप त्यति नै छ। लोकसेवा गरेर तपाईँहरू सुब्बा खरदारतिर पनि जान सक्नुहुन्छ। नै म अब लोकसेवामा सुब्बा खरदार गर्दिनँ, म ब्याङ्किङ सेक्टरमा जान्छु, फाइनेन्सियल सेक्टरतिर छिर्छु भन्न पनि पाउनुहुन्छ। यस्तो चाहिँ केही पनि फरक छैन। सम्पूर्ण कुराहरू मैले तपाईँहरूलाई भनिसकेको छु। I hope तपाईँहरूलाई यो जानकारी एकदमै इन्फर्मेटिभ लाग्यो होला। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।